गाडी होला होइन, देख्न सक्नुहुन्छ यो अलिकति रिक्सा यहाँबाट हेर्नु। त्यहाँ तल चाहिँ फ्याक्ट्री छ क्या, देखिरहनु। कसरी भन्ने थियो त्यहाँ आन्टीले?
700।
700, 700। त्यसरी नफालिदिनु होला। अघि चाहिँ बुझ्नै गाह्रो भयो क्या है। पक्कै यो मार्बलहरू काटेर सानो सानो पिस काटेर अनि यहाँबाट पुरै सप्लाई त्यो मतलब के कारखाना थियो होला क्या पहिला। सक्नुहुन्छ तपाईँहरूले यो हालेर यो पुरै मार्बलै हो ल, हेर्नु ल, पुरै मार्बलै हो क्या यो। यो मार्बललाई चाहिँ काटेर चाहिँ सेपमा निकाले हो क्या।
तर काटेर ल्याएको थियो होला क्या यहाँबाट।
गाइज हामी चाहिँ यहाँ मार्बल डाँडा जानला, लोकेसन थाहा नभएर अल्पत्रै पऱ्यौँ हामी त गाइज। सो हेलो नमस्ते, welcome back to my another episode of my vlog. हजुर सन्चै हुन्छ होला, म एकदमै आरामै छु। सो आजको आउटफिट चाहिँ देख्न सक्नुहुन्छ मैले होइन, this is something new. अनि यहाँबाट भित्र चाहिँ मैले यस्तो लगाएको छु होइन, अहिले चाहिँ जाडो छ नि त, अनि आज पानी पर्छ भन्ने यसो न्युज आएको छ होइन, त्यो भएर चाहिँ अब where are we going भनेर चाहिँ एकचोटि गेस गर्नु होला होइन। हामी तिनजना जाने भन्ने कुरा भएको थियो, तिनजनामा एकजना चाहिँ नजाने जस्तो भयो होइन, नजाने नै भन्ने सक्नुभयो। अनि मौसम देख्न सक्नुहुन्छ तपाईँले, यस्तो अलिकति उयो छ, जस आजको मौसम यस्तो छ। यसरी हामी अब क्याप्चर गर्नेछौँ आज के कस्तो हुन्छ सब होइन। अनि चिया सिया खाजा चाहिँ केही पनि खाएको छैन हामीले, अब छिटै गएर बरु उताबाट छिटै फर्केर आउँ भनेर चाहिँ हामी बिहानै निस्केको। ए दाइ हामीलाई धोकेबाज धोकेबाज दाइ अहिलेसम्म जान्छु भनेको अहिले चाहिँ नजाने अरे है। अनि मैले चाहिँ यस्तो गेटमा बसिरहेको छु अहिले, अनि यहाँ साथीलाई बोलाउँछु, आउनु न आउनु न जीवन दाइ। Let's see अब के हुन्छ हेरौँ। देख्न सक्छ भ्यू चाहिँ यस्तो छ है। चार्जिङ पनि धेरै छैन क्या मेरोमा, जुत्ता चाहिँ फेरि नयाँ आज हुन्छ। अनि आइसक्यो भन्दाखेरि यो एउटा छाता छ होइन, अनि अर्को छाता चाहिँ हामीले किन्ने सोचिरहेको छौँ। अब let's see के छ, पानी परिरहेको छ, जो कस्तो भाइब्सको आउँछ होइन, सब हामी क्याप्चर गर्नेछौँ। दुईजना मात्र भयो होइन, अनि अरू कोही नजाने भयो, because they all are having their own के भन्छ अरे ओन टाइम होइन। अनि हाम्रो टाइम मिलेन क्या, सो हामी चाहिँ पानीमा भिजिरहेको छ आज। बवाल सो हामी बढी सेयर हान्नु सब्सक्राइब हान्नु अनि त्यही हो, मौसम यस्तो छ आज। सो हामी अब मेरो त जुत्तै बवाल होला हेर्नु, नयाँ नयाँ जुत्ता किन चिप्ले चिप्ले गरिदिन्छ भने यस्तो गाह्रो परिसक्यो। अहिले चाहिँ हामी साझा चढौँ होइन, त्यसपछि लगनखेल सस्तो मस्तो हामीले छाता भेट्छ नि त, अनि त्यो छाता उड्छ नि त है। ल अब हामी त्यही गर्छौँ।
हरियो साझा देखिरहनु भएको त्यो चाहिँ लगनखेल जाने। अनि ढुक्क भयो त्यसपछि, ओहो साझा। अनि त्यसपछि हामी चढ्यौँ, चढ्ने क्रममा चाहिँ हामीदेखि लिएर जम्मा 5जना मात्र 6जना मात्र थियो। अनि ओहो शनिबार आज। अनि त्यसपछि मैले ब्यागबाट झिकेँ पफ हजुरहरूलाई मनपर्छ होला यो। अनि त्यही क्रममा चाहिँ हाम्रो यात्रा सुरु हुने क्रममा आरएनएसी, अनि त्यसपछि हाम्रो अर्को धरहरा जुन चाहिँ नोन हेज सेतो टावर इन काठमाडौँ हुँदै अनि
लगनखेल ठ्याक्कै आइसक्यौँ, यहाँ ओर्लिसक्यौँ। अहिले हामी लगनखेल आयो, अनि यहाँबाट अब गोदावरी जाने गाडी कहाँ पाइन्छ भन्ने खोज्छौँ। अनि त्योभन्दा अगाडि चाहिँ हामी चाय नास्ता गर्छौँ है। Let's see, पानी चाहिँ सानो सानो परिरहेको छ आज, के कस्तो हुन्छ। पारी पारी रहेछ, ल पारी जानु। हाम्रो खाजा आइसक्यो, गुच्चामा चाहिँ जुत्ता नखानुमा। सो हामीले खाजा नि खाइसक्यो बिहानको, अनि पानी चाहिँ अलिक पर्ला पर्ला जस्तो भएको थियो, अहिले ठ्याक्कै रोक्यो। अनि त्यही हो, छाता नकिनौँ होला किनेर। अनि यो चाहिँ हाम्रो उता के भन्छ अरे, यो उता जाने बाटो के अरे पाटन जाने बाटो यो त तपाईँहरूलाई थाहा नै छ। अनि यहाँनिर चाहिँ तपाईँहरूले गोदावरी अनि त्यसपछि धापाखेल झरासी जाने बाटो जाने गाडी पाउनुहुन्छ यहाँ चाहिँ है। गोदावरीको गाडी भेटेपछि जाने नि आइरहेको छ हामी चाहिँ यही।
जाने कि नजाने?
अनि वासरुम त्यहाँनिर चाटो छिरेर आएको, अनि यहाँ बसेको है। कस्तो बा हुन्छ यो, हामी जस्तो मान्छेले ठिक हो है, लम्बो मान्छेलाई चाहिँ अलिक गाह्रै हुन्छ। यति मिल्दैन भने जस्तो हामी जस्तो ठिक्क हुन्छ। त्यो पनि गोदावरीको स्ट्रबेरी होला है, त्यो बेचिरहन्थ्यो।
गाइज, हामी फाइनल्ली
कता जाने हो नि? मार्बल डाँडा जाने कि?
यहाँ चाहिँ लोकेसन भेटायो हामीले होइन। पुलचोकी जाने यो भयो, गोदावरी जाने कुण्ड यो रे, अनि नाग नौ धारा टेम्पल पनि यता रे। मार्बल डाँडा चाहिँ यता कहाँ जाने? मार्बल डाँडा गएर अनि उता जाने कति किलोमिटर हुने? सो गाइज, हामी चाहिँ अहिले ठ्याक्क गोदावरी आइसक्यो होइन। अनि बसमा ओर्लिएर चट्ट देख्न सक्नुहुन्छ तपाईँहरूले भ्यू चाहिँ। अनि पानी पर्छ भनेर अझै एउटा छाता होइन।
50 रुपियाँ महँगो पऱ्यो नि।
असुल महँगो नि भने चक्रपथमा हिजो 400मा भेटाइरहेको, आज यसो ल यहाँ पनि 400 होला, यहाँ झन् अब सस्तो होला नि त गोदावरी, यसो मामाली घर छेउ होइन, गाउँ छेउ
माइजू भन्दै माइजू भन्दै मागेँ
भनेर यसो सस्तो पर्छ कि भनेर सोचेँ, कहाँ हुनु नि, झन् 50 रुपियाँ बढी लिइदिनु हो नि, केही छैन। सो डाँडाहरू चाहिँ दामी छ यार यो है, हेर्न डाँडा हेर्न कस्तो अलिकति बवाल भाइब्स दिने खालको छ है। सो त्यही हो, अनि चाहिँ दुईजना मात्र अगाडि देखिरहेको छु। अहिले चाहिँ अनि 12 बजिसकेको छ। हामीले चाहिँ बिहान खाजा खाएर अनि त्यस खाजाले पुऱ्याउँछ हामीलाई है, आउनु जान भ्याइन्छ। उहाँ छ र होला, ए उहाँ छ भने त केही टेन्सनै भएन। उहाँ छ भने उहीँ खाना खाएर झरौँला नि त है। त्यो soon please like share subscribe गर्दै गर्नुहोला र हाम्रो भिडियोहरू कस्तो छ अरू पनि हेर्दै गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ के हो मलाई पनि थाहा भएन है। यस्तो भाताङ भुतुङ भएर चाहिँ के कारखाना थियो होला क्या पहिला है, काम गर्ने मान्छेहरू के। यसो भ्यू देख्न सक्नुहुन्छ। अनि यो अनि यहाँ चाहिँ यस्तो पानी परिरहेको छ, जस ज्याकेट अलिकति वाटरप्रुफ टाइपको छ। अनि क्या तँलाई हेर्न है बा, ऊ त्यो डाँडा चाहिँ बबाल हो कि है, हामी मात्र हो क्या यो जङ्गल भने त ऊ गाडी पनि आइरहेको रहेछ बा। अनि यो चाहिँ के गरेर भत्क्या हो भने थाहा भएन क्या, भूकम्पले त होइन होला है यो, के यताको यो रुख भाँचेर हो?
कारखाना थियो होला, चलेर नि पछि होला।
अँ अन्त कारखाना चल्न चाहिँ चलेन होला, तर यो भत्किनुको कारण चाहिँ क्या मतलब होइन,
भुइँचालो।
त्यसलाई भुइँचालोले होला। अनि खाजा घर पनि रहेछ। सो छाता निकालेर छाता ओढ्नुपर्छ, अब धेरै भिज्नुहुन्न हामी, फेरि भिज। मार्बल डाँडा जानलाई लोकेसन थाहा नभएर अल्पत्रै पऱ्यौँ हामी त गाइज, हो कि होइन नि थाहा छैन। अब लोकेसनको लागि हामीले म्याप हेर्दैछौँ, यहाँ संसरले म्याप हेर्दै हुन्छ। अनि यो प्लेस चाहिँ एकदमै कस्तो हरर टाइपको, डरलाग्दो टाइपको जस्तो यार, गाह्रो पो पर्ने भयो हामीलाई त। यही हो, यही हो बाटो। सो ल यही हो रे, अब let's see.
अनि यहाँ होइन, यहाँबाट खुम्ची भएर यहाँ पुग्नु पऱ्यो नि।
लोकेसन कति मिनट लाग्छ? ल ल जाउँ जाउँ, धेरै बेर हल्लिनु हुन्न यार, 12 बजिसक्यो, अरू पनि ठ्याक्कै 12:30 भएको छ। बाटो हेर्नु न यस्तै छ फेरि। यो आधी घन्टा भइसक्यो होइन, अनि पनि अझै पनि हिँड्दैछौँ हामी। सो हामी चाहिँ एकदमै हुन्छ नि, एकदमै एकदमै बवाल ठाउँ आइसक्यो होइन। यस्तो ल हेर्नु न,
कत्रो ठुलो कारखाना।
यो मार्बल कारखानै हो क्या, यो तलको देखिरहनु भएको छ तपाईँहरूले जति पनि होइन, यो पहिला मार्बल कारखानै हो क्या यो। अनि यो बन्द हुनुको कारण चाहिँ अब राजनीतिक दबाब होइन, जे पनि हुनसक्छ होइन, त्यो भएर नि हो। अनि यो मार्बल डाँडा किन भनेको भन्दाखेरि मार्बलको खानी भएर चाहिँ मार्बल डाँडा भनेको नि त। तपाईँहरूले देख्न सक्नुहुन्छ है अहिले यहाँनिर रोडमा यिनीहरू क्या, यो पनि हो, यो देख्नुहुन्छ, यो पुरै मार्बलै त हो नि। यो रोडमा आएर मार्बलको माथि हामी हिँडिरहेको छौँ होइन, कस्तो रिचेस्ट फिल भइरहेछ बा। अनि मार्बल डाँडा मार्बल डाँडा भन्छ नि त, मार्बल डाँडा चाहिँ अब त्यो माथि मात्र मार्बल भएर मात्र मार्बल डाँडा होला भनेर मैले चाहिँ त्यो बुझेँ होइन, तैँले पनि त्यो बुझेँ होइन। हामीले खास गरी त्यही हो, तर त्यो होइन क्या साथीहरू, त्यो होइन।
सबैले बुझ्नु त्यही त हो।
किनभने यहाँ हेर्नु न, रोडमा चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो हेर्नु न पुरै डाँडा नै मार्बलको हो कि यो। यस्तो बवाल ठाउँ चाहिँ, ओहो my god, nice and look at the view totally. अब अलिकति तुवालो भइरहेछ। अनि हामी हिँडेको आधी घन्टा भइसकेको छ, आधी घन्टामा हामी अझै आधी बाटो पुगेछ।
पुलचोकी पुग्ने होइन त, भोलि बिहान पनि पुग्दैन होला हामी। हेट कडा। नेपाल भनेको एकदमै धनी देश हो क्या, एकदमै धनी, बवाल धनी। जे माने अब क्या पानीदेखि लिएर होइन प्रकृति, अब प्रकृतिमा त एकदमै प्रशस्त रूपमा धनी नै हो। त्यसलाई युटिलाइज गर्न नजाने हो क्या नेपालीहरूले खासै होइन। गाइजहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, यो जति पनि यो भुइँमा छ नि, जति पनि यो देखिरहनु भएको छ, ल हेर्नु न, यो पुरै डाँडा क्या, पुरै डाँडा, पुरै पहिला अब यो कति वर्ष अगाडि होला होइन, देख्न सक्नुहुन्छ यो अलिकति रिक्सा यहाँबाट हेर्नु, ऊ त्यहाँ तल चाहिँ फ्याक्ट्री छ क्या, देखिरहनु भएको छ नि तल क्या, यो चाहिँ फ्याक्ट्री क्या। ल भनेपछि यो डाँडा खन्दा खन्दै यस्तो भयो होला क्या, हेर्नु न ल, यहाँ बाटो बाटोमा छ क्या। ल यो हेर्नु, यो एउटा कलरको होइन, यो पछि यो एउटा कलरको, यो एउटा भेरिएसनको। बा थट कडा होइन त भने कडा बा। एउटै ठाउँमा अघि त हामीले झन् एउटै ठाउँमा कति 4-5वटा कलरको भेट्यो क्या, मतलब नेचुरल्ली त्यो पाउने क्या, कस्तो होला त नि। यहाँनिर चाहिँ पहिला अब यो कति भत्केको यहाँबाट ट्रान्सपोर्ट भएर होइन त्यहाँ पुग्थ्यो होला क्या, मतलब यहाँबाट झारेर त्यहाँ पुग्थ्यो होला कि सिधै होइन। Oh my God, what is this bro? के हो यार यो त बा, हान्नै पऱ्यो नि। अहिले चाहिँ यहाँ देखाउँ न, यस्तो बवाल बवाल अलिक भेटेन क्या, मैले देखाउँला जस्तो चाहिँ भेटेन क्या, अहिले देखाउँछु बा। Look at this one, bro. Look at this one. Woo! Woo! My God, what's this? तपाईँहरूले भ्यू यस्तो दामी छ होइन, त्यहाँदेखि एउटा हामी चाहिँ हिँड्दै आएको, पानी परिरहेको छ, एकदमै रिक्स लिँदै चाहिँ हामी हिँडिरहेको छ है। अनि यो दुईवटा ठाउँ रहेछ क्या, हेर्नु बा, मार्बल डाँडा आएको तर मार्बलको बाटो हुँदै भनेपछि बुझ्न त आम्मा, मार्बलको बाटो हुँदै मार्बल माथि अझ टेकेर। My God, my God, my God. बाटो बाटोमा हेर्नु न कति लाखौँ करोडौँको चाहिँ यो माल होला क्या। तपाईँहरूलाई हामी हेर्दा चाहिँ ओहो केही न केही, केही न केही के छ यसमा, केही पनि छैन भनेर चाहिँ सोचिरहनु भएको छ भने चाहिँ लाखौँ करोडौँको मालमा चाहिँ हामी टेकेर हिँड्दा चाहिँ अहिले जिस्केको हुन्छ साँच्ची guys. Look at this one bro, this one.
So यहाँनिर चाहिँ यो डाँडामा चाहिँ बोतलको प्लास्टिकहरू फालेर रहेछ होइन। अनि घुम्न आउने ठाउँमा चाहिँ यसरी फोहोर जताभावी नफालिदिनु होला होइन, किनभने घुम्ने जस्तो ठाउँ सुन्दर हुनुपर्छ, राम्रो हुनुपर्छ, जुन चाहिँ हामी आफैले बनाउने हो, हामी आफैले गर्ने हो है। सो त्यही भएर हजुर केही खाना आउनुहुन्छ भने चाहिँ हजुरको प्याकेटहरू होइन त्यो चाहिँ ब्यागमा राखिदिनु होला। यस्तो राम्रो ठाउँ छ डाँडामा होइन, which is known as Marble डाँडा। अनि ओहो हेर्दा नि ओहो होस् न होइन, ओहो। अनि त्यो फोहोर देख्दा त है त्यस्तो फोहोर फालेको ठाउँमा नि डम्पिङ एरिया जस्तो ठाउँमा नि के जानु घुम्न भनेर भनेको जस्तो हुन्छ। र यो मात्र होइन, अब फोहोर जम्मिँदै
Excuse me, don't throw plastic there भन्ने होइन, इङ्ग्लिस बोल्ने अब टुरिस्ट छ भने अब होइन, अनि नेपाली छ भने चाहिँ कृपया यसरी फोहोर चाहिँ नफालिदिनु होला है भनेर यसो आफ्नो दुई बोली शब्द सचेत हे यस्तो भनेर के नै हुन्छ र भन्ने जस्तो लाग्छ। तर फ्यु वर्ड्सले नै धेरै कुराहरू काम गर्छ। सो त्यही हो, यो बारेमा चाहिँ मैले सानो जानकारी दिएँ, नरिसाउनु होला है। यो भ्लगमा चाहिँ अब हल्का सचेत पनि गराउनु पऱ्यो। अनि यहाँ आइजन अब यहाँ चाहिँ अब खाजा खाने चाहिँ अब कता सो फोहोर यहाँनिर देख्नुभयो है। अनि यहाँ पेन्टहरू पनि गरेर रहेछ है। अनि यो फोहोर चाहिँ यसरी नफालिदिनु होला, अघि पनि देखाइसक्यो हामीले धेरै। अनि यो ट्रेन चाहिँ के को रहेछ भनेर चाहिँ बुझ्नै गाह्रो भयो क्या है। पक्कै यो मार्बलहरू काटेर सानो सानो पिस काटेर अनि यहाँबाट पुरै सप्लाई त्यो मतलब मान्छेहरू त्यो उमा झुन्डिन्छ नि त्यसरी पठाउने होला क्या, त्यस्तो रहेछ है। अनि यहाँको इतिहास चाहिँ अब घर गएर गुगलै हान्नुपर्छ। अनि यहाँबाट कता जाने चाहिँ अब पुग्नै भएन क्या हाम्रो।
अब फर्किने, अब फर्किने।
हँ फर्किनै पर्ला। यहाँ यति नै होला कि अझै माथि? अनि कहाँ माथि खाना पनि पाइन्छ भने होइन कि पसल छ भने
खै।
त्यही भने जस्तो लागेको थियो। सो चाहिँ मार्बल डाँडा चाहिँ एकदमै बबाल, यहाँबाट त अर्बौँ खर्बौँको माल निकाल्न सकिन्छ होला क्या है। My God. त्यो है।
गो।
सो हामीले चाहिँ मार्बल डाँडा घुम्यो होइन। मार्बल डाँडा किन भनेको रहेछ भन्दाखेरि चाहिँ यहाँ थाहा भयो प्रायलाई अब प्रायको भिडियोहरू हेर्दाखेरि चाहिँ मार्बल डाँडा भन्दा चाहिँ ओहो मार्बल एक दुईवटा यसो भित्तामा टाल्यो होला होइन, अनि त्यही होला मार्बल डाँडा भनेर हामीले चाहिँ हेऱ्यौँ। तर यहाँ आएर बुझ्दा चाहिँ अर्कै क्या, तपाईँहरूले देख्न सक्नुहुन्छ यो पनि मार्बलै हो यो होइन। अनि यो तलको अनि उयो पनि मार्बलै, यो पनि ल मार्बल त यहाँनिर उत्पादनै भनौँ न, भुइँमै उत्पन्नै भएको क्या। यो पुरै डाँडा देख्न सक्नुहुन्छ, देखाइदिनु, यो पुरै डाँडा देख्न सक्नुहुन्छ, यो पुरै डाँडा मार्बलले भरेको होइन। अनि त्यो तल पनि तपाईँहरूले देख्न सक्नुभयो होला है, त्यो फ्याक्ट्रीहरू पुरै बन्द भएको। अनि उयो क्रे भन्छ कि ट्रे भन्छ उयो क्रेन यो पनि पुरै ध्वस्त।
क्रेन।
अब यो के अब हुन त राजनैतिक दबाबले हो कि केले हो थाहा भएन होइन, तर यहाँ यति खानी छ कि यो भुइँ देखाइँदैन। ए यो यस्तो खतरा छ। अनि भनेपछि यो डाँडै पुरै मार्बलको रहेछ। खास गरी यसलाई चाहिँ मार्बल डाँडा भनेपछि अब हामीले कुनै डाँडामा सुन खानी छ भन्यो भने यो सुन डाँडा भन्दैला होइन, अनि कुनै हिरा डाँडा छ भने हिरा डाँडा भन्दैला हो। सो त्यही रहेछ। अनि अर्को कुरा चाहिँ मलाई के भन्न मन लाग्यो भन्दाखेरि चाहिँ है, यहाँनिर तपाईँहरू जो जो आउनुहुन्छ काठमाडौँबाट, काठमाडौँ बाहिर जो जो आउनुहुन्छ होइन, कृपया यहाँनिर जथाभावी फोहोर चाहिँ नगरिदिनु होला है। यदि हजुरहरूले केही खानेकुरा ल्याउनु भएको छ भने आफ्नो प्याकेटमा आफ्नो यो ब्याग ल्याउनुहुन्छ होला, ब्यागमा राख्नु, झोलामा राख्नु, तर यता जथाभावी नफाल्नु होला है। आफूले सफा गऱ्यो भने होइन, आफूले सफा गऱ्यो भने ओहो यो ठाउँ चाहिँ कस्तो दामी भनेर त्यही फोहोर फाले, छि यस्तो ठाउँ पनि के आउनु भनेर जस्तो हुन्छ है। सो त्यो फोहोर चाहिँ अन्त कतै नफाली आफ्नो ब्यागतिर फाल्नु होला। ब्यागतिर फालेपछि अब तलतिर गएपछि तपाईँहरूले डस्टबिनहरू भेट्नुहुन्छ होला, डस्टबिनहरू फालिदिनु होला। त्यो
अब तेरो वहाँ चोक पुग्दा 2:30 हुन्छ हो। टाइम छ नानी 3 बज्छ हो। अनि 3 बजी त निस्किनु पऱ्यो नानी। वहाँ पुग्दा 3:30 हुन्छ हो। एकछिन घुमो 4, 4:30, 5, अनि वहाँ घरको साथी आएको।
5 बजीसम्म त गाडी पाइहाल्छ नि, कस्तो अँ यस यस अँ न्यु रोड छिर्नु ल।
अनि न्यु रोड छिर्ने भनेको छ नि नगर्नु। अर्कोचोटि बरु स्कुटी अर्कोतिर अर्को नेक्स्ट स्याटरडे बिदा होइन, त्यो बेला आइदिउँ, पुलचोकी पुग्दैन
अँ नेक्स्ट स्याटरडे होइन, यसको पनि अर्को स्याटरडे होइन।
चोइस छ क्या। त्यो बेला दिदी अब तेरो स्कुटी भयो भने भइहाल्यो, मेरो त फिक्स हुन्छ है, तर म मात्रै आइदिउँ ल।
अँ ल सो गाइज आजलाई होइन मार्बल डाँडा चाहिँ घुमियो फेरि है। यहाँ देख्नुहुन्छ बाटै बाटोमा मार्बलै मार्बल छ। अनि हामीले फोटोहरू पनि खिच्यो होइन। यहाँको चाहिँ एकदमै एकदमै बवाल लागेको भनेको चाहिँ डाँडै डाँडामा बाटै बाटोमा चाहिँ है मार्बलै मार्बल क्या होइन त। एउटा मार्बल चिन्ह त लानुपर्ने त है। यहाँ अघि मैले बाटोमा देखाएको थिएँ क्या, पुरै भेराइटी भेराइटीवाला क्या।
त्यहाँ छ क्या टन्नै छ क्या
हेर्नु न यहाँ, तपाईँहरूलाई म देखाउँछु what did I find भन्दाखेरि चाहिँ म यस्तो दामी देखाउँछु तपाईँहरूलाई वाला क्या। Oh my goodness bro, which one, कुन लिने भन्नु है? एउटा लक्कीवाला लिएर जाउँ होइन, घरमा यसो चिनो भनेर खतरावाला क्या। ल हेर्नु, यो पनि यो अर्कै कलर होइन, यो अर्कै कलर, अनि यो त इँटा भइगयो यो, अनि यो अर्कै कलर छ है, देखिरहनु भएको छ। अनि
त तल झन् भेराइटी छ क्या।
यो अर्कै कलरको हेर्नु न यो। भनेपछि गाइजहरू कस्तो होला त है, अचम्म लाग्ने क्या। ओहो नेपाल यो अहिलेको समयभन्दा पनि पहिलाको समयमा चाहिँ विकास भनेर चाहिँ थाहा पाइयो, किनभने यहाँनिर कति उद्योग कल कारखानाहरू रहेछ होइन, जुन चाहिँ अहिले बन्द भएको क्या। अब त्यो के कारणले बन्द भएको चाहिँ अब प्रायः जस्तो चाहिँ अब राजनीतिक नै गर्दाखेरि नै चाहिँ बन्द भएको हो होइन। अब यो ट्रेनहरू देख्न सक्नुहुन्छ, यो तारहरू होइन, जुन चाहिँ पुरै यो सप्लाईको लागि नै काम हुने हो नि त होइन। अनि सो त्यही हो यहाँको अब त्यस्तै छ। अब हामी खाना खान्छौँ। अनि अहिले पानी परिरहेको छ, यस्तो पानी परिरहेको छ झमझम है, भ्यूहरू देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ अब नेक्स्ट टाइम चाहिँ हामी बोटानिकल गार्डन घुम्ने गरेर आउँछौँ। आजलाई चाहिँ हाम्रो डेस्टिनी भनेको चाहिँ ओन्ली टु the marble डाँडा थियो। अब ब्याक टु the खाना खान्छौँ। खाना नि अब यहाँ 2:30 भइसक्यो, 2:30 भने होइन,
2 बजे।
2 बजिसकेको छ भने अत्तो पत्तै छैन यहाँ। आज त आएको त टाइम गएको त पत्तै भएको छैन, 2 बजिसकेको छ। अब हामी खाना खाने ठाउँमा सिधै भेट्छौँ। अनि त्यस
यो हजुरहरूले देखिरहनु भएको चाहिँ कारखाना नै हो क्या, मार्बल कारखाना। अनि यो छेउछेउमा बस्ती चाहिँ यो चाहिँ कामदारहरूलाई बसाइ गर्नलाई बस्नलाई दिएको बस्ती है। देख्न सक्नुहुन्छ पुरै त्यो भत्केको युजलेस पुरै पुरानो भइसक्यो।
र यता साझा रोकिरहेको छ, साझा कतिखेर हिँड्छ भन्ने कुरा हो। अब खाना आएपछि तातो तातो खाना खान्छौँ। अनि यस्तो भिजेछ आज, यति 400को छाता नकिने त झन् पानी हामीले पानी लगाएन, पानी नै युज माथि गएर खाएको भने हामीले चिया मात्र हो क्या, चिया मात्र। अनि अरू के काचाकुचो खाऊँ भने बिहान बिहान हो भनेको वहीँ पुग्दा हाम्रो कति 12 12:30 समथिङ कति भइसक्यो थियो। आउँदा चाहिँ साढे अहिले 2 बज्यो होइन, 2 बजे 2:30 भइसक्यो होला, 2:30 भइसक्यो। अब हेरौँ खाना खाएर यताबाट निस्किँदा त्यहाँ पुग्दा कति हुन्छ। यस्तो चिसो छ यतिखेर त, ओहो चट्ट होइन खाटमा सुतिरहँ जस्तो भइरहेछ क्या यस्तै।
सो यहाँनिर चाहिँ हामीले खाना खाना पनि ठ्याक्कै आइपुग्यो, एकदमै अर्ग्यानिक लोकल। अनि म चाहिँ अगाडि नै गाजर चपाइदिइहालेँ क्या।
हाइकिङ कस्तो भयो?
दामी हो, पानी परेर झ्याउको।
के के नयाँ कुरा थाहा पाइयो त यहाँ?
धेरै जहिले छता बोकेर हिँड्नु पर्दो रहेछ हामीलाई होइन।
अनि अरू?
अरू भने त्यो नेपाल यति राम्रो छ है, घुम्न पर्ने मात्रै रहेछ कि, घुम्न जानुपर्छ।
अनि
अब कहाँ जाने हामी? पुल्चोक अर्कोचोटि होइन?
कहिले अहिले मासु भात बजाउने।
होइन, अब अर्कोचोटि।
सो यहाँ मैले भोइस ओभर गर्नुको पछाडि चाहिँ पछाडि गीत बजिरहेको थियो। अनि यहाँ चाहिँ हामी चाहिँ अब खाना खाएपछि चाहिँ अब पुल्चोकी फ्ल्यासम्यान भन्दा पनि फास्ट पुग्दिने मासु चिकन मासु भात खाएर भनेर चाहिँ मैले साथीलाई भनेको। अनि त्यही कुराकानी मिठो कुराकानी हुँदै थियो खाना खाँदै साथ है। त्यही भएर चाहिँ अब
सो खाना पनि खाइयो होइन, एकदमै मिठो पनि थियो, ठिकठाक होइन, चटच्याट अर्ग्यानिक होइन। बजाइयो खाना दुई थाल
त्यो 10 रुपियाँ मात्रै घाटा लाग्यो।
10 रुपियाँ घाटा लाग्यो। त्यो पनि के भयो भन्नु न, पैसा कति भयो खायो होइन, पैसा कति भयो भनेको 400। कसरी भनेको थियो त्यहाँ आन्टीले?
700।
700 700 700 700। अब तपाईँले क्लियर सुन्नुभएको छैन नि होइन, त्यस्तै भयो क्या। हामी 700 जाऊ दुई थाल चिकन खाना खाएको त्यो नि 700 हुन्छ होला नि त। अब हामीले फेरि त्यस्तो है, अब त्यो के यत्रो धेरै लियो भनेर केही एक रति पनि बोल्दा नि बोलेन। कहाँ छ क्युआर दिनु भन्यो, 700 हालिदियौँ। 700 हालेपछि हामीले पछि हेर्दाखेरि त ए भाइ मैले त 400 भने नि 700 होइन नि भन्यो। 700 मैले अघि त्यसरी भने तपाईँहरूले पनि त्यसरी बुझ्नुहुन्थ्यो, त्यसरी नै भन्यो क्या। अनि खाना खायो अरे, अनि त्यहाँनिर रिटर्न ठिक छ। आज क्यास बोकेर खासै हिँडेको छैन क्या, त्यो भएर सब अनलाइन गर्नु भएको छ। अनि त्यही भएर चाहिँ हो। अब यहाँ साझा अघि एउटा गइसक्यो, अनि अहिले चाहिँ यहाँनिर इबी साझा छौँ हामी। अनि त्यो अब अर्को महाबौद्धमा छिर्छौँ, अनि त्यसपछि घर जान्छौँ। आजलाई अब यताउता गरेर भ्लग चाहिँ यहीँ क्लोजिङ के भन्छ यसलाई, क्लोजिङ के भन्छ है, हाम्रो क्लोजिङ खाजा चाहिँ यही रहेको छ, मोमो अनि चाउमिन पनि हामीले अर्डर गरेछौँ। अनि आजको भिडियो र आजको भ्लग, आजको यात्रा सब चाहिँ होइन बवाल बवाल एकदम बवाल भएको छ, गएर हेर्नु होला है। अनि खतरा भएको छ जस।